मकालु गाउँपालिकाको आयोजनामा मकालु महोत्सव तथा दक्षिण एसियाली साहित्यिक सांस्कृतिक सम्मेलन सम्पन्न भएको छ। फागुन 14 गतेदेखि सुरु भएको महोत्सव 17 गते सम्पन्न भएको हो। मकालु हिमालको आरोहणको 70 वर्ष पूरा भएको अवसरमा महोत्सव सञ्चालन गरिएको हो। महोत्सवमा जिल्लास्थित विभिन्न संघ संस्था, स्थानीय तहहरूका प्रमुख तथा उपप्रमुख, जातीय संस्थाका प्रमुखहरू, भारत, दार्जीलिङ, बर्मा र आसामका साहित्यकार तथा कलाकारहरू र साथै प्रदेशका विशिष्ट व्यक्तिहरूको उपस्थिति रहेको थियो। महोत्सवको अवसरमा मकालु गाउँपालिकालाई विभिन्न क्षेत्रबाट योगदान गर्नेहरूलाई सम्मान तथा पुरस्कृत गरिएको छ। गाउँपालिकाको तर्फबाट सम्मानित हुनेहरूमा निशुल्क एक थान एम्बुलेन्स उपलब्ध गराउने 8K expedition, 16 दिनभित्रै मकालु हिमालको 3 पटक सफल आरोहण गरी विश्व कृतिमान राख्ने लाक्पा शेर्पा, मकालु गाउँपालिकाबाट मकालु हिमालको सफल आरोहण गर्ने पहिलो महिला याङजी शेर्पा, पर्यटन प्रवर्धन तथा रोजगारी सृजना गर्न महत्वपूर्ण भूमिका रहेको Seven Summit Trek, Pioneer Adventure, 14 Peaks Expedition र सेभेन समिट क्लबलाई सम्मान पत्रद्वारा सम्मान गरिएको थियो। सङ्खुवासभा साहित्यिक समाजद्वारा संगीतकार बुलु मुकारुङलाई 20,000 नगद पुरस्कार र भारतीय लेखक रण काफ्लेलाई मकालु साहित्य समाजको तर्फबाट 21,000 पुरस्कार प्रदान गरिएको छ। यस्तै जातीय झाँकी प्रस्तुतिका कलाकारहरूलाई पनि सम्मान गरिएको थियो। सांस्कृतिक प्रस्तुति सहित गरिएको महोत्सवमा स्थानीय उत्पादनका स्टलहरू राखिएको थियो। स्टलमा चौरीको पुच्छर, राडीपाखी, हस्तकलाका सामग्री र स्थानीय उत्पादनका परिकारहरू राखिएको थियो। महोत्सवकै अवसरमा अन्तरपालिका स्तरीय पुरुष भलिबल प्रतियोगिता सञ्चालन गरिएको थियो। प्रतियोगितामा पाँचखोपा नगरपालिका प्रथम, सडानन्द नगरपालिका भोजपुर द्वितीय, सभापोखरी गाउँपालिका तृतीय र भोटखोला गाउँपालिका सान्त्वना भएको थियो। उनीहरूले क्रमशः 2,50,000, 1,25,000, 60,000 र 40,000 सिल्ड मेडल र प्रमाणपत्र प्राप्त गरेका छन्। यस्तै उत्कृष्ट खेलाडीले 3,507मा मेडल र प्रमाणपत्र प्राप्त गरेका छन् भने best spiker, best setter, best libero, best server र बेस्ट डिफेन्सले जनही 2,507मा मेडल र प्रमाणपत्र प्राप्त गरेका छन्। विश्वको पाँचौं अग्लो हिमाल मकालु 8,463 मिटर रहेको छ। सन् 1955को मे 15मा जिन फ्रानको नेतृत्वको फ्रान्स स्प्रिङ 1955 नामक आरोहण दलबाट जिन कोजी र लियोनर टेरी पहिलो पटक मकालुको शिखरमा पुगेका थिए।